हामीले शुद्ध भोजन, शुद्ध वस्त्र, शुद्ध विचार भनेर भनेका छौँ, तर शुद्ध भोजनको कुरा एउटा साइडमा राखेर शुद्ध वस्त्रकै कुरा गर्ने भने पनि कस्तो वस्त्रलाई शुद्ध भन्ने, अर्ग्यानिक लुगा भने कस्तो हो, नेचुरल लुगा भने कस्तो हो, पोलिस्टर एक्लेरिक ब्लेन्ड गरेका लुगाहरू भनेका के हुन् भन्ने कुराको ज्ञान जनमानसमा, कन्ज्युमरमा चाहिँ त्यो पर्याप्त मात्रामा थाहा नहुँदा, त्यहाँभित्रको फाइबरको क्वालिटीको बारेमा थाहा नहुँदा हाम्रो चाहिँ चाइनाबाट 90% भन्दा बढी सिन्थेटाइज पोलिस्टर यो एक्लेरिक ब्लेन्डवाला चाहिँ क्लोथ्सहरू, कपडाहरू चाहिँ नेपालमा छ्यापछाप्ती आए र त्यसले चाहिँ अब हेर्दा सस्तो, हेर्दा झलक्क परे राम्रो, तर त्यसले शरीरमा लगाउँदाखेरि न त हाम्रो विचारमा त्यसले चाहिँ साइकोलोजिकली त्यसले राम्रो गर्छ, न त हाम्रो शरीर स्किनमा त्यसले चाहिँ राम्रो गर्छ। सुनलाई पित्तलसँग चाहिँ कम्पेयर गरेर म बरु पित्तलै लाउँछु, अब सुन महँगो भयो तपाईँको भने जस्तै कुरा भयो, तर अब नेचुरल प्रोडक्ट त्यसको चाहिँ एकदम त्यो ब्युटिनेस छ, त्यसको कहिले पनि क्वालिटीमा हाँस आउँदैन, त्यसलाई जतिचोटि रिप्रयोग गरे पनि हेल्थ वाइज पनि त्यो एकदमै राम्रो हुन्छ। नेपालकै र मेटेरियलमा यदि जोड दिएर विभिन्न प्राकृतिक धागोहरूबाट हामीले यदि प्रोडक्टहरू बनाएर नेपालको विभिन्न सरकारी निकायमा मातहतमा रहेका कर्मचारीदेखि लिएर आर्मी, पुलिसदेखि लिएर विभिन्न स्कुल, कलेज, विद्यालय, विश्वविद्यालयसम्मको विद्यार्थी र शिक्षकहरूले मात्र पनि प्रयोग गरिदिनु भयो भने हाम्रो लाखौँ वस्तुहरू हाम्रो चाहिँ नेपालमै उत्पादन गरेर नेपालमै कन्जम्सन हुने, विदेशी कपडा लाउन नपर्ने, हाम्रो पैसा चाहिँ विदेश जानबाट रोकिने अवस्था सिर्जना हुन्छ। स्वरोजगार अभियानलाई पनि महत्त्वपूर्ण भूमिका दिन्छ, आयात घटाउँ अभियानलाई पनि टेवा पुर्याउँछ। आफ्नो स्थानीय क्षेत्रमा आफ्नो मौलिक उत्पादनहरू के छन् त, त्यो कुरालाई नै हामीले चाहिँ विदेश गिफ्ट पठाउँदा नि त्यही कुरा पठाउने, स्वदेशमा पनि विभिन्न आफ्नो चाहिँ नि रिलेटिभ विभिन्न ओकेजनहरूमा पनि आफ्नै वस्तुलाई चाहिँ नि एउटा गिफ्ट गर्ने, उपहारको रूपमा चाहिँ हामीले दिने वातावरण बनायौँ भने चाहिँ यसले चाहिँ हामीलाई इन्डिपेन्डेन्ट बनाउँदै बनाउँदै लिएर आउँछ र ओभरअल देशलाई चाहिँ यसले हेर्दा सानो कुरा तर यसले भित्रभित्र रूपमा यसलाई मजबुत एउटा पिल्लरको रूपमा यसले काम गरिरहेको अवस्था हुन्छ। र यसको लागि चाहिँ हामीले विभिन्न पहल धेरै गऱ्यौँ, सरकारबाट सुनवाई भएन। हाम्रो उद्योग पनि 100%मा चल्न पर्ने उद्योग 25-50% को क्यापेसिटीमा हामी चलिरहेछौँ र हामीले लुगा पनि किनिरहेछौँ। हामी लुगा बनाउने फ्याक्ट्री छ, तर लुगा पनि हामीले बाहिरबाट किन्नुपर्ने बाध्यता हामी कहाँ छ। केन्द्र सरकारले मेसिन टेक्नोलोजीमा सपोर्ट गर्नु पर्यो, स्थानीय सरकारले उत्पादनमा जोड दिनु पर्यो। यी दुईवटा कुराको समन्वय भयो भने चाहिँ व्यापारीहरूलाई आह्वान गरेपछि बल्ल यसको चाहिँ नि तादात्म्य मिल्छ र अन्तर्राष्ट्रिय बजार बनाउनको लागि पनि फेरि सरकारले चाहिँ हामीलाई सपोर्ट गर्नु पर्यो। एउटा व्यक्तिले यो प्राइभेटाइजेसनको नाममा व्यक्तिले नै गर्ने हो भन्ने भयो भने अब मैले गएर अमेरिका सोरुम खोल्ने, एउटा कुनै एउटा नेपालीले गएर अस्ट्रेलिया सोरुम खोल्ने भन्ने कुरा यो एकदम यो अहिलेसम्म कसैले पनि गरेको छैन। अब गरे एक दुईजनाले गरे होला, अब 3 करोड पपुलेसनमा दुईजनाले गरेको कुरा त्यो कुनै त्यो गन्य भएन।